ओम हर हर आदिशक्ति। आजको कार्यक्रम नादबिन्दुमा विश्वभरि रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। सेभेन स्टार 4K टेलिभिजनको कार्यक्रम नादबिन्दु जो शुक्रबार 8 देखि 9 बजीसम्म प्रत्यक्ष प्रसारणमा हामी सदाको शुक्रबार चाहिँ आज पनि एक विशिष्ट अतिथिको साथमा हजुरहरू समक्ष उपस्थित भएको छु। सनातन संस्कृति अनुसार केही समय अगाडि विजयादशमी र हिजो मात्र यमपञ्चकको पाँचौँ दिन जुन आफ्नो दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई पूजा अर्चना गर्दै टीका प्रसाद ग्रहण गर्ने कार्यक्रम सकिएको छ र अब केही दिनमा नै फेरि छठ पर्व हाम्रो घर आँगनमा आउँदैछ र छठ पर्वको सम्पूर्ण दर्शक महानुभावहरूलाई एकमुष्ट रूपमा सेभेन स्टार टेलिभिजनको तर्फबाट, कार्यक्रम नादबिन्दुको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरू सबैलाई हार्दिक स्वागत, हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ साधिका शान्ता सिम्खडा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको दीपावली तिहार कस्तो रह्यो?
मेरो दीपावली मनाउने हिसाबमा चाहिँ यसपालि भएन। मेरो उता घरपट्टि हजुरमुवा बित्नु भएको थियो, त्यही भएर टिका चाहिँ भएन। तर समग्रमा त्यसले दिने जुन फिलहरू, जुन त्यो यो समयमा आउने जुन भाइबहरू, त्यसलाई चाहिँ मैले मजाले ग्रहण गरेँ। रमाइलै भयो, राम्रै भयो।
सनातन संस्कृतिमा जुन नौरथा हैन, नौरथाको 9 दिनको साधनापछि चाहिँ नै जब पाक्छ व्यक्तित्व हैन, त्यसपछि चाहिँ कुनै हाम्रो शरीरमा जुन किसिमको चाहिँ दीपक, जुन किसिमको प्रकाश चाहिँ देखिने पर्वको रूपमा चाहिँ तिहारले मानिन्छ।
हजुर।
हजुरले कसरी हेर्नुहुन्छ तिहारलाई?
तिहारमा कस्तो हुन्छ नि, त्यो पनि हो, हजुरले भन्नुभएको पनि हो एक पक्षबाट। अर्को भने त्यो जुन हाम्रो जुन फ्यामिली हुन्छ, परिवार हुन्छ, परिवारको आत्मीयताको लागि अनि एउटा जुन समग्रमा दिदीबहिनी दाजुभाइहरूको जुन आत्मीयता हुन्छ त्यसलाई चाहिँ अझ प्रगाढ बनाउनको लागि चाहिँ यो तिहारले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ त्यो भन्ने चाहिँ विश्वास लाग्छ मलाई।
पारिवारिक।
त्यसमा चाहिँ अलिकति हुन्छ। अनि जसले मान्छेलाई चाहिँ वर्षभरि एकदम नरमाइलो लागेको पलहरूमा पनि यो समयमा चाहिँ यस्तो किसिमको भाइब आफै क्रिएट भइरहेको हुन्छ। समग्रमा सबैजनाले त्यो पोजिटिभिटीको कारणले गर्दा होला, समग्रमा सबैको उल्लासमय त्यो एउटा ब्रेन वेभले गर्दा होला, त्यो एकदम आनन्द फिल हुन्छ। जतिखेर यो दीपावलीभन्दा अगाडिको समयको त्यो भाइब र पुरै ब्रह्माण्डीय नै भाइब र त्यस बेलाको भाइब चाहिँ त्यसलाई अलग महसुस गर्न सकिन्छ। यसले चाहिँ एउटा मनमा शान्ति सुखको चाहिँ प्रत्याभूति गराउँछ। हजुर
म हजुरलाई सिधै, हजुर साधनामा चाहिँ कुन अवस्थामा कसरी के कारणले हजुर साधनातिर लाग्नुभयो? हजुरको पहिलाको भनौँ न कुन पोइन्टमा हजुरको एउटा भौतिक जीवनमा कस्तो अवस्थामा हुनुहुन्थ्यो, के कुराले चाहिँ हजुरलाई टच गर्यो र के कुराले चाहिँ हजुर ओहो ईश्वर या चाहिँ भनेर कुन पोइन्टले हजुरको चाहिँ यो यात्रातिर सुरु भयो?
हजुर। यसरी अब म एकदम सामान्य मान्छे हो, एकदम जो सामान्यभन्दा सामान्य मान्छे हुँ। अनि जुन मेरो फ्यामिली ब्याकग्राउन्ड साधना भनौँ न यो खालको छैन, एउटा सामान्य नै परिवार हो। त्यो पूजा सामान्य बिहान बेलुकाको पूजा आजा आरती, त्योभन्दा बाहेक त्यस्तो आध्यात्मिक भन्ने ब्याकग्राउन्ड छैन मेरो परिवारमा। तर म सानैदेखि चाहिँ एकान्तमा बस्न चाहने अनि भगवान्को चाहिँ याद गर्ने, भगवान्लाई चाहिँ घन्टौँसम्म बसेर याद गर्ने, कसैले मलाई डिस्टर्ब नगरिदियो हुन्थ्यो जस्तो त्यो खालको फिल चाहिँ भइरहेको थियो। अनि के सोध्थेँ भने मलाई थाहा छैन कतै गएर साधना गर्न मिल्छ मिल्दैन, रामायण महाभारतहरू हेर्दाखेरि त्यो कुटीहरू, ऋषिको कुटीहरू, त्यहाँ गएर साधना गरेका साधक साधिकाहरू देख्दाखेरि मलाई के फिल हुन्थ्यो भने यस्तै ठाउँ छ होला र कतै जहाँ चाहिँ म चाहिँ आनन्दले गएर भगवान्लाई चाहिँ सम्झिन सकौँ, भगवान्को आराधना गर्न सकौँ। यो फिल्ममा मात्र हो अथवा त्यतिखेर वैदिक कालमा मात्र थियो, यो समयमा पनि त्यस्तो होला र भन्ने एउटा फिल चाहिँ भइरहेको थियो मलाई। त्यस्तो हो भने त मैले सबै छोडेर साधना गर्थेँ, भगवान्लाई नै भज्थेँ भन्ने खालको त्यो भाव चाहिँ आइरहेको थियो। त्यसैले चाहिँ मलाई यतातिर मोड्यो। अनि प्रारम्भ चाहिँ मेरो डाक्टर योगी विकासानन्द गुरुको आश्रमबाट भयो। उहाँसँग
कसरी पुग्नुभयो त्यहाँ चाहिँ, कसरी पुग्नु?
अलिकति म योगा गर्नको लागि खुल्ला मञ्चमा उहाँले चाहिँ, उहाँको साधकले चाहिँ, हाम्रो अग्रज साधक हुनुहुन्छ, उहाँले चाहिँ गराइरहनु भएको थियो। अनि उहाँदेखि त आउँथ्यौँ हामी बिहान 4 बजे उठेर खुल्ला मञ्चमा आउँथ्यौँ। 10-12 किलोमिटर, 12-13 किलोमिटरको यात्रा गाडीमा तय गरेर आउँथ्यौँ। मेरो एकजना साथी आउनुहुन्थ्यो। खुल्ला मञ्चमा साधना गर्दा गर्दै अनि उहाँको प्रवचनहरू, शनिबारी जुन प्रवचन हुन्थ्यो त्यसमा सहभागी हुँदा हुँदै साथी जानुभयो सुरुमा। अनि के रहेछ त, म नि जाउँ भन्ने खालको फिल भयो, किन गुरु आश्रम भनेपछि मलाई त पहिलादेखिको चाहनै थियो। त्यो भएको कारणले जाउँ न त भन्ने भयो। अनि त्यसबाट चाहिँ मैले चाहिँ घर परिवारले नचाहँदा नचाहँदै पनि एक किसिमले विद्रोह गरेर आश्रममा गएँ।
के के सिक्नुभयो?
त्यहाँ चाहिँ जे होस् हामीले ध्यानमा जानको लागि चाहिने जुन प्रारम्भिक कुराहरू हुन्छ, स्वास्थ्य होइन, त्यसको लागि योगाहरू, प्राणायामहरू, अरू प्राकृतिक स्वास्थ्य त्यो पद्धतिहरू त्यहाँ चाहिँ हामीले सिक्यौँ। अनि योगा ध्यान साधनाहरू गर्दै जाँदा बिस्तारै बिस्तारै त्यो गरेपछि आफूमा चेन्जहरू बढ्दै गयो। अनि त्यसले चाहिँ अरू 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 आफूमा त्यो खोज पनि बढ्दै गयो। खोज सँगसँगै त्यसको स्रोतहरू पनि आफूहरूले भेट्टाउँदै गयो।
हजुर आगोमा हिँड्ने, सिसामा हिँड्ने पनि गर्नुभयो?
हजुर, त्यो चाहिँ आगोमा हिँड्ने, सिसामा हिँड्ने चाहिँ त्यहाँ एउटा मोटिभेसनको लागि चाहिँ गराइन्थ्यो होइन। तर मोटिभेसनको लागि गराइए पनि त्यसले केही न केही आफूमा आन्तरिक परिवर्तन नल्याइकन त आगोमा हिँड्न सकिने भन्ने कुरा हुँदैन। त्यसमा चाहिँ म पनि सहभागी भएँ, गरेँ।
के त्यो के रहेछ आगोमा हिँड्न सक्ने क्षमता चाहिँ के के भएपछि आगोमा भनौँ न हिँड्न सक्ने क्षमता वृद्धि हुने रहेछ?
होइन, अब त्यहाँ कस्तो हुन्छ भने जस्तै मलाई समस्या भयो मेरो जीवनमा, अनि समस्या भयो, आगो भनेको त त्यो स्वभावैले प्रकृति आगोको धर्मै जलाउनु हो, नष्ट गर्नु हो, जलाउनु हो। अब कोही व्यक्तिलाई अर्थात् अब मलाई नै समस्या भयो, मैले आगोमा हिँड्दाखेरि आफूलाई मोटिभेटेड यसरी गर्नु पर्यो कि यो आगो त सत्य हो, जलाउने सत्य हो, मेरो समस्या ले मेरो मनलाई मात्र जलाएको छ, सबैलाई जलाएको छैन। तर आगो भनेको त युनिभर्सल हो, यसले सबैलाई जलाउँछ। म आगोमा हिँड्न सक्छु भने आफूभित्रको समस्यासँग चाहिँ लड्न किन सक्दिनँ भन्ने खालको चाहिँ त्यो सन्देशको लागि, मोटिभेसनको लागि चाहिँ आगोमा हिँड्ने चाहिँ त्यो सुरु गरिएको थियो।
त्यसपछिको यात्रा कहाँ पुग्नुभयो? त्यसपछिको यात्रा कता कता जानुभयो, के भयो हजुरको साधना?
म त्यसरी मैले अध्ययन चाहिँ अब लगभग सबैको गरेँ भन्दा नि आफूले चाहिँ सबैको भन्दा मेरो श्रीमानले मलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो अध्यात्म सम्बन्धी। उहाँले धेरै ठाउँमा आफै पनि जानुभयो, त्यही कुराहरू म आफै प्रत्यक्ष चाहिँ त्यति धेरै गइनँ, तर उहाँले मलाई सिकाउनुहुन्थ्यो यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर। अनि
हजुरको परिवार भनौँ न श्रीमान श्रीमती पनि हजुर चाहिँ दुवैजना साधनामा हुनुहुन्छ।
हजुर, हामी श्रीमान श्रीमती नै साधक हौँ। उहाँले सिकाउनु भयो धेरै कुराहरू। अनि राम्रो कुराहरूलाई जुन कुरा चाहिँ सबै सर्वमान्य छ त्यसलाई एक्सेप्ट गर्दा काहीँको पनि केही फरक पर्दैन भन्ने फिल हुन्छ मलाई। अनि अब त्यसरी खोज्दै नहेरे पनि यो मलाई चाहिँ त्यति सेटिस्फाई चाहिँ थिइनँ। मैले खोजेको जुन भगवान्मा जुन एउटा भनौँ न प्रकृतिको एउटा छुट्टै अस्तित्व छ, त्यो अस्तित्वमा चाहिँ लय हुने एउटा जुन आफ्नो इच्छा हो थियो भनौँ न, त्यो इच्छाको कारणले गर्दा त्यो मोटिभेसनले दैनिक जीवनमा हुने कुराहरूलाई त ब्यालेन्स गर्छ, त्यसले एकदम दुःखको बावजुद पनि मुस्कुराएर बाँच्न त सिकाउँछ, तर दुःखलाई नै स्वीकार गरेर दुःख केही होइन भन्ने पार्नको लागि चाहिँ अध्यात्मकै चाहिन्छ, सहारा चाहिन्छ, गहिरो त्यो साधना र चाहिन्छ।
सिकाउँछ। गहिरो गहिरो।
त्यो चाहिँ मैले खासै पाएको थिइनँ, तर एउटा मैले पुकारेर चाहिँ राख्थेँ, मैले चाहिँ पर्याप्त माध्यम पाएको छैन, भगवानको हो थाहा छैन मलाई, तर मलाई मार्ग चाहिँ चाहिन्छ भनेर एक किसिमले हठ हुन्थ्यो मभित्र। त्यसको परिणामस्वरूप म अलि लामै समय मैले त्यो हठमा, त्यो भनौँ न असमञ्जस्यमा बिताएँ। त्यसको परिणामस्वरूप चाहिँ मैले गुरु भेटेँ, वैष्णव मार्गमा आबद्ध भएँ र साधना गरेँ। जुन कुराहरू मैले सैद्धान्तिक रूपमा पढेर अथवा कसैले भनेको सुनेर मैले त्यसलाई ए यस्तो भनेर अरूलाई पनि कसरी भन्यो भने त्यतिखेर अब अरू जुन आफूले श्रद्धा गरेको व्यक्तिले भनेको झुट हुँदैन भन्ने अथवा शास्त्रीय कुरा झुट हुँदैन भन्ने मान्यतामा चाहिँ आफ्नै अनुभव जसरी पनि अरूलाई भनियो। तर ती कुराहरू जब साधना गर्दै गएँ आफूमा चाहिँ थोरै भए पनि घट्दै गयो। त्यसपछि चाहिँ फिल भयो यो सत्य हो भन्ने कुरा फिल भयो अनि आफ्नो जीवनलाई साधना।
हजुरको गुरुजीको नाम के छ, के हो? गुरुजीको केही कुराहरू व्यक्त गर्न मिल्छ? कहाँ हुनुहुन्छ, कस्तो किसिमको व्यक्तित्व छ?
अब त्यसरी व्यक्तै गर्न चाहिँ त्यसरी अनुमति छैन, किनकि उहाँ टोटल साधनाकै लागि हुनुहुन्छ होइन, अनि अहिले पनि साधनामै हुनुहुन्छ।
भनेपछि हजुरको गुरु भनौँ न मिडिया बाहिर एक्सपोज हुनुहुन्न।
उहाँले चाहिँ मिडियाबाजी गर्नु भनेको त्यो भिड जम्मा गर्नुभयो, मलाई भिड होइन साधक चाहिन्छ भन्नुहुन्छ। त्यही भएर उहाँले मिडियामा चाहिँ त्यति आउनुहुन्न, आउन चाहनुहुन्न। मिडियामा आयो भने मान्छेलाई चमत्कार चाहिन्छ है, मान्छे चमत्कारको पछाडि लाग्छ, भगवान् त कसलाई चाहिएको छ र भन्ने चाहिँ उहाँको छ। जो भगवान् चाहन्छ उसलाई चाहिँ मैले पनि हेरिरहेको हुन्छु, जसरी चाहिँ जसमा पात्रता छ, जसरी चाहिँ एउटा शिष्यले गुरु खोजिरहेको हुन्छ, त्यसै गरी गुरुले पनि शिष्य खोजिरहेकै हुन्छ।
जसमा पात्रता छ।
मैले त्यो फिल गरिरहेकै हुन्छु, महसुस गरिरहेको हुन्छु, जसलाई चाहिन्छ म उसँग जसरी पनि पुग्छु भन्ने चाहिँ।
काठमाडौँमै हुनुहुन्छ कि काठमाडौँभन्दा अलिक पर हुनुहुन्छ?
अहिले काठमाडौँ बाहिर हुनुहुन्छ।
काठमाडौँ बाहिर।
हजुर।
के के सिक्नु हो, गुरुको नाम नबताए पनि के के सिक्नु हो र अहिले चाहिँ साधना चाहिँ के हो? हजुरको साधना चाहिँ बताइदिनु न, के गर्नुहुन्छ अहिले चाहिँ?
अब मैले वैष्णव मार्गमा, हाम्रो निमार्ग वैष्णव मार्ग भयो, अब निमार्ग वैष्णव मार्गमा चाहिँ इष्ट राधाकृष्ण मानिन्छ होइन। अनि यस राधाकृष्णलाई एउटा डेस्टिनेसनमा राखेर साधना गर्दै जाँदाखेरि त्यो एक किसिमको आफूमा समभाव ल्याउने चाहिँ, त्यो समभाव बिना चाहिँ केही पनि प्राप्त हुँदैन। समभावको अभ्यास गर्न थालेको छु अनि त्यसले चाहिँ एक किसिमले आनन्द दिन्छ। सबै भगवान् हो भने मलाई दुःख कसले दिने होइन, सबै भगवान् हो भने चाहिँ मैले सुख के पाउने, भगवान्भन्दा बाहेक सुखहरूको के छ भन्ने खालको चाहिँ त्यो भावहरू चाहिँ विस्तार हुँदै जान्छ, गइरहेको छ। अझ अभ्यासमै छु, म बाटोमै छु, हिँड्दैछु। मेरो उपलब्धि भनेको समुद्रमा थोपा जस्तै हो, समुद्रमा चाहिँ अझै पुगेकै छैन, यात्रामै छु, हिँड्दैछु।
कति समयको यात्रापछि चाहिँ समुद्रमा विलीन होला जस्तो लाग्छ?
त्यो यात्रीको रफ्तारमा भर पर्ने कुरा हो। अनि यात्रीको रफ्तारलाई चाहिँ प्रारब्धले पनि केही हदसम्म काम गर्छ। प्रारब्धका कुराहरू आउँदाखेरि रोकिनु पर्ने हुन्छ कतिपय ठाउँमा।
आफ्नो प्रारब्ध यस्तो रहेछ भनेर आफैले देख्ने अवस्था भइसकेको छ कि छैन हजुर?
होइन, त्यसरी देख्न त देखेको छैन, पूर्वजन्मका कर्महरू देखेको त छैन, तर जे कुराहरू आफूमा घटित भइरहेको हुन्छ, राम्रो अथवा नराम्रो, दुःखको पलहरू, दुःखको क्षणहरू, तिनलाई चाहिँ महसुस गर्न सक्छु। त्यसलाई एक्सेप्ट गरेर मेरो ऋण कट्टा भयो, म चाहिँ उऋण भएँ, एउटा पोइन्टबाट भए पनि उऋण भएँ। म चाहिँ जति धेरै मलाई दुःखहरू आएको छ, मलाई यसले चाहिँ क्लियर बनाउँदैछ, मलाई धोइदिँदैछ, म चाहिँ अझ चाहिँ भगवान्को अझ एक स्टेप नजिक पुगेँ भन्ने फिल चाहिँ हुन्छ।
हजुर, यो वैष्णव मार्गी हुनुभएको कति समय भयो? त्यसमा चाहिँ कति किसिमका अनुष्ठानहरू, कतिपटक हजुरले भनौँ न आफूलाई निखारता ल्याउनलाई चाहिँ के के गर्नुभएको?
म चाहिँ त्यस्तै 7-8 वर्ष भयो वैष्णव मार्गमा लागेको।
साधना गर्दा मैले अनुष्ठानै, विधिवत अनुष्ठानै गर्ने अवसर पाएको छैन। जस्तै अब मेरो श्रीमान गरिरहनु भएको छ, अनि तर मेरो दैनिक साधना हुन्छ। मैले
हजुरको श्रीमानले चाहिँ कति महिनाको या कति दिनको अनुष्ठान गरिरहनु भएको छ?
उहाँको चाहिँ 2 वर्ष भयो, लगभग एक चरणको सकिने समय हुन लाग्यो। त्यसपछि उहाँले अब थप्न सक्नुहुन्छ।
2 वर्षसम्म एकै ठाउँमा चाहिँ गुरुसँग।
हजुर, एकै ठाउँमा बसेर मौन साधना हो, त्यहाँ बोल्ने कन्भर्सेसन हुँदैन, सकेसम्म इसाराहरू पनि नगर्नु भन्ने हुन्छ। तर अब व्यवहारिक रूपमा त्यो सबै सधैँ सम्भव नहोला, तर सकेसम्म रुलमा बसेर आर्य मौन भनिन्छ होइन, आफैभित्र चाहिँ आफैलाई केलाउने, बाहिरलाई संसारलाई चाहिँ त्यतिखेर हामीले स्टपै राख्नुपर्ने हुन्छ। अहिले साधना गरिरहनु भएको छ।
उहाँ निस्केपछि हजुरको पालो।
अब पालो भनेर यस्तो आफ्नो त हो, आफ्नो तर्फबाट त पालो भन्ने हो, तर अब भगवान्ले जे गर्नुहुन्छ
अस्तित्वको चाहिँ के छ?
अब के छ, आफ्नो प्रारब्धले कसरी आफूलाई डोराउँछ त्यसलाई एक्सेप्ट गर्नुपर्छ। किन प्रारब्धका चिजहरूलाई एक्सेप्ट गरिएन भने दुःख हुन्छ। जीवनमा हामीले कुनै पनि कुरालाई स्वीकार गर्न सकेनौँ भने घटनाले हामीलाई दुखी गराउने भन्दा पनि हामी त्यो चिजसँग लड्छौँ, युद्ध गर्छौँ, त्यसले चाहिँ हामीलाई दुखी गराउँछ। त्यही भएर म एक्सेप्ट गर्छु, जे छ ठिक छ।
हजुर, आयुर्वेदतिर पनि हजुरको कर्म देखिन्छ होइन, यो चाहिँ कसरी सुरु भयो, कहाँबाट सुरु भयो हजुरको आयुर्वेदिक काम कर्महरू?
हजुर, म आयुर्वेदमा चाहिँ अब मेरो अध्ययन चाहिँ आयुर्वेद होइन, मैले जे होस् एउटा ट्रेनिङको हिसाबले नेचुरोपेथीबाट सुरु गरेको हो। जस्तै विकासानन्द गुरुकोमा बस्दा नि त्यहाँ पनि नेचुरोपेथीबाटै हामीले नेचुरोपेथीकै कुराहरू गर्थ्यौँ, त्यहाँ ट्रेनिङहरू लिन्थ्यौँ, अरूलाई उपचारहरू गराउँथ्यौँ। यहाँ मेरो बेस पनि नेचुरोपेथी नै हो, मैले वाल्मिकीमा अध्ययन गरेँ। तर आयुर्वेदमा चाहिँ अब त्यहाँ म जुन ठाउँमा काम गर्छु त्यहाँ चाहिँ फिजियोथेरापी, नेचुरोपेथी र आयुर्वेदको तिनैवटा थेरापीहरू हुने कारणले गर्दा अनि यता योगा मेडिटेसन पनि हुने कारणले गर्दा म चाहिँ त्यहाँ जोइन हुन पुगेँ। र त्यहाँको चाहिँ म आफू त्यहाँको कर्मचारी भइसकेपछि त्यहीँबाट आयुर्वेद सम्बन्धी चाहिँ कुराहरू सिकेँ। मेरो बेस चाहिँ विशेष गरी यता योगा र नेचुरोपेथीमै हो।
जीवनमा भनौँ न आध्यात्मिक जीवन सुरु नभएको भए अहिले कहाँ हुन्थ्यो जस्तो लाग्छ हजुरलाई फर्केर यसो हेर्दाखेरि? जीवन कहाँ हुन्थ्यो, कस्तो हुन्थ्यो जस्तो लाग्छ?
मैले कल्पना गर्दिनँ, त्यसरी सोच्दिनँ। मेरो लागि जे तय थियो त्यही भयो भन्ने लाग्छ। यो नभएको भए के हुन्थ्यो अथवा कुनै पनि कुराहरूलाई मैले त्यसरी सोच्दिनँ। प्रेजेन्टमा जे छ त्यसलाई चाहिँ एक्सेप्ट गर्छु। यो नभएको भए के हुन्थ्यो अथवा यहाँ नभएको भए के हुन्थ्यो भन्ने सोच्दिनँ। मैले चाहिँ के सोच्छु भने जे कुरा हुनुपर्ने थियो त्यही नै भइरहेको छ भन्ने नै सोच्छु। त्यसरी मैले चाहिँ सोचिनँ, अनेस्टली भन्नुपर्दा यो नभएको भए म यो हुन्थेँ भनेर चाहिँ सोचिनँ। मैले हरेक परिस्थिति, हरेक समय, त्यो आफूमा घटिरहेका कुराहरू तिनीहरूलाई चाहिँ एक्सेप्टै गरेको छु।
यो वैष्णवमा पनि कति कति किसिमका वैष्णवहरू हुन्छन्? कोही ठाडो टिका, कोही तेर्सो टिका, कोही के कसो, कोही गोलो, यो कति किसिमको हुन्छ?
जस्तै वैष्णवमा चाहिँ जुन हाम्रो विष्णु भगवानको 10वटा अवतारलाई जसरी हामीले मानिन्छ, पुजिन्छ, त्यही अनुसार नै वैष्णव परम्पराहरू चलेको छ। त्यसमा धेरै आगाहरू छन् होइन। अनि मलाई सबै थाहा छैन होइन, मैले इमान्दारिताको साथ भन्नुपर्दा सबै थाहा छैन मलाई। म चाहिँ निम्मारको वैष्णव सम्प्रदायमा आबद्ध छु। हजुर, श्री वैष्णव हुनुहुन्छ, अरू विष्णु लक्ष्मी मान्ने हुनुहुन्छ, अर्को गौडीय वैष्णव हुनुहुन्छ, उहाँहरूले राधाकृष्ण नै मान्नुहुन्छ।
हजुरहरूले राधे राधे भन्नुहुन्छ?
हजुर, राधे राधे भने चाहिँ भगवान् राधा कृष्णलाई चाहिँ समग्रमा एकैचोटि सम्बोधन गर्दा राधे राधे भन्ने चाहिँ हजुर भनिन्छ।
राधे राधे।
राधे श्याम पनि भनिन्छ, राधे राधे पनि भनिन्छ।
अहिले जुन गुरु पाउनु भएको छ यो प्रारब्ध नै हो कि हजुरको भनौँ न श्रीमानको कृपा हो कि या साथीको कृपा हो कि कसरी जस्तो लाग्छ?
अनि प्रारब्ध त प्रारब्ध नै हो, यसमा चाहिँ दुई मतै छैन होइन। तर एउटा मेरो श्रीमानले मलाई जुन बाटो देखाउनु भयो, जुन कुराहरू सिकाउनु भयो पहिला, त्यसले पनि मलाई मोटिभेट गर्यो, एउटा एक किसिमको प्यास जगाइदियो, तिर्खा जगाइदियो। अनि साथी त माध्यम भनिदिनु भयो, साथीकै कारणले पनि हो, गुरुलाई भेटेको साथीले नै गर्नुभएको हो। पहिला उहाँले नै इन्करेज गरिरहनु भएको हो। सुरुमा भेट्ने बित्तिकै हामीले एउटा प्याटर्नमा थियौँ, एउटा लयमा थियौँ, हामीले जम्प गरेर जान सकेनौँ किनकि सम्प्रदायमा बाँधिनुहुन्न भन्ने एउटा सोच थियो पहिला होइन। सम्प्रदाय गुरु भन्ने बित्तिकै त्यति श्रद्धा नआए जस्तो, आस्था नआए, श्रद्धा भनौँ न, श्रद्धा त भयो गुरु भनेपछि, तर आस्था चाहिँ त्यति भएन होइन। अनि तर सिक्नुपर्ने कुरा, राम्रो कुरा सिक्दा त के फरक पर्छ र भनेर हामी साधनामा आबद्ध भयौँ। त्यो साधना उहाँले जुन साधनाहरू सिकाउनु भयो ती कुराहरू हामीले थ्योरीमा मात्र गरेका रहेछौँ, प्र्याक्टिकल गरेर त्यो अनुभवमा उत्रिएको रहेनछ। जब साधनाहरू सिकेर आफूमा त्यो अनुभवमा उत्रिएपछि चाहिँ त्यसपछि अनि कन्टिन्यू भयो।
यो साम्प्रदायिकतालाई चाहिँ कसरी हेर्नुहुन्छ? हजुरको चाहिँ भनौँ न यो चैतन्य भन्ने त यत्र तत्र सर्वत्र भएको कुराहरू होइन, तैपनि आफआफ्नो गुरुको आफआफ्नो जस्तो भनौँ न एक किसिमको पेवा जस्तै गरी आफआफ्नो ठाउँमा यो गुरुमा गएको उता नजाने, यता नजाने, उता नजाने, यस्तो कि कसरी हेर्नुहुन्छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यस्तो हुन्छ, अब सम्प्रदाय भनेको इष्टलाई चाहिँ स्थापित गर्नु भनेको एउटा डेस्टिनेसन हो होइन। जस्तै अब मैले चाहिँ म यहाँबाट अब साँखु जान्छु भने त्यो मेरो चाहिँ गन्तव्य भयो। अब हजुर आफ्नो गन्तव्यमा जानुहुन्छ अनि मैले यो भन्न मिल्दैन कि हजुरको गन्तव्य गलत हो, मेरो गन्तव्य सही हो भन्न मिल्दैन। किन हजुरको जाने ठाउँ एउटा छ भने हजुरको लागि त्यही सत्य हो, मेरो जाने ठाउँ अर्को छ भने मेरो लागि त्यही सत्य हो। हुनसक्छ म मेरो ठाउँमा पुगेपछि मैले त्यहाँ महसुस गर्न सक्छु मेरो ठाउँ त यो होइन रहेछ, म चाहिँ अर्को ठाउँमा जानुपर्ने रहेछ भनेर त्यहाँ गएपछि महसुस गर्छु र बाटो मोडिन्छ, त्यहाँ एउटा सकारात्मक वेबाट मोडिन्छ होइन। तर कसैलाई पनि कसैको आस्थामाथि कसैको श्रद्धामाथि चाहिँ हामीले शङ्का गर्ने अथवा गलत ठहर्याउन हुँदैन, किनकि आस्था, विश्वास, भक्ति भन्ने कुरा गलत हुँदैन। हुनसक्छ व्यक्ति अनुसार चाहिँ हामीले भक्ति गरेको ठाउँ गलत पर्न सक्छ, तर व्यक्तिकै भक्ति चाहिँ आस्था चाहिँ गलत हुँदैन। सम्प्रदाय पनि त्यो एउटा भनौँ न एउटा डेस्टिनेसनसम्म पुग्ने एउटा राजमार्ग हो, त्यहाँबाट चाहिँ हामीले जान सक्छौँ। सम्प्रदाय चाहिँ एउटा माध्यम मात्र हो, हाम्रो पुग्ने ठाउँ भनेको सम्प्रदायभन्दा पनि पर हो।
गुरु र सद्गुरु चाहिँ कसरी छुट्याउने, कसरी थाहा पाउने?
अब गुरु भनेको सबैजना गुरु नै हुनुभयो सिकाउने, जसले हामीभित्रको अभावलाई पुरा गरिदिनुहुन्छ, हामीभित्रको जुन भनौँ न अज्ञानता, भौतिक अज्ञानतालाई पुरा गरिदिने, त्यसलाई चाहिँ देखाइदिने मान्छे गुरु हुनुभयो भने जसले चाहिँ हामीभित्रको आन्तरिक अज्ञानता छ, आन्तरिक अन्धकार छ, जुन षड्रिपु भनिन्छ होइन, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा चाहिँ शत्रुहरूसँग चाहिँ लड्न सिकाउने, यसलाई चाहिँ सम गरेर त्योभन्दा माथि उठाउन सिकाउने र एउटा भगवत प्राप्तिको लागि चाहिँ बाटो दिन सक्ने चाहिँ सद्गुरु हुनुभयो।
सद्गुरु हजुरले जुन सद्गुरु पाउनु भएको छ त्यहाँबाट सिकेका कुराहरू होइन, गुरुको नाम त भन्नुभएको छैन, ठिकै छ, हजुरले सिकेका कुराहरू होइन, हजुरमा आफूमा चाहिँ रूपान्तरण भएका कुराहरू चाहिँ बताउनु मिल्ने कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई सेयर गर्नु न।
हजुर हजुर हजुर। कस्तो साधना, यो अध्यात्मको विषयवस्तु कस्तो हुँदो रहेछ भने जसले गर्यो उसलाई मात्र त्यो अनुभव हुन्छ, उसले चाहिँ ऊ प्रमाणित हुन्छ। तर यसलाई चाहिँ कुनै पनि ल्याबमा टेस्ट गराएर प्रमाणित गरेर मान्छेलाई यो कुरा सत्य हो है भनेर देखाउन मिल्ने सकिने पक्ष भएन। जसले गर्यो उसले पाउने हो, नगर्नेले पाउँदैन। अनि मैले पनि गरेका चिजहरू पनि मैले जस्तै हुन्छ सबैलाई भन्ने हुँदैन होइन, मेरै अनुभव सबैमा हुन्छ भन्ने हुँदैन, किनकि मान्छेको आफ्नो कर्मका संस्कारहरू हुन्छन्, उसको सोच्न सक्ने क्षमता, शैली पनि हरेकका फरक हुन्छन्, उसले आफ्नो क्यापेसिटी अनुसार लिन्छ। त्यो भएको कारणले सबै एक थरी त हुँदैन, एकै नासको त हुँदैनन् होइन।
तथापि पनि हजुरको अनुभूति चाहिँ हिजोको दिनमा योगी विकासानन्द गुरुसँग पनि हजुरको भनौँ न केही समयको चाहिँ सान्निध्यता रहेछ होइन, त्यसपछि फेरि हजुर जम्प गरेर अर्को चाहिँ नि फेरि वैष्णव हुनुभएको छ होइन, त्यसपछि पहिलाको अनुभूति एउटा पार्टमा भयो, त्यसपछिको अनुभूति र आजसम्म जुन साधनाबाट चाहिँ नि अरूको जीवनमा त्यो कुरो लागू हुने नहुने दोस्रो कुरा हो, तर हजुरको जीवनमा भएको रूपान्तरण होइन, आजभन्दा 5 वर्ष अगाडिको शान्ताजी र आजको शान्ताजीमा चाहिँ के फरक छ?
हजुर हजुर हजुर। हजुर हजुर
हजुरको साधनाको रूपबाट चाहिँ हजुरमा रूपान्तरण भएको कुरा चाहिँ के के हो?
मैले हजुर हजुर मैले चाहिँ के आफूलाई महसुस गरेको छु भने जुन भगवान हामीले जुन अदृश्य शक्तिलाई जुन भगवान भनेर विभिन्न नाउँले सम्बोधनहरू गर्छौँ, त्यो भगवान छन् यो संसारमा, त्यो भगवानको अस्तित्व छ। यदि हामीले आफ्नो जे होस् भित्र अन्तर्हृदयदेखि नै अन्तस्करणदेखि नै लगाव राख्ने भने त्यो हामीले प्राप्त गर्न सक्छौँ, भगवानलाई एकाकार गर्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई त्यो महसुस भएको छ। आफ्नो अनुभवहरूले त्यो चाहिँ मलाई फिल गराएको छ। र हामी पनि स्वयं मान्छे भनौँ न, जस्तोसुकै देखिए पनि हामीले हेर्दाखेरि कामै नलाग्ने छ कि क्या हो त्यो मान्छे भनेर सामान्य नजरले देखे पनि हरेक मान्छेमा एउटा न एउटा खुबी हुन्छ होइन। भगवान्ले कसैलाई पनि अन्याय गरेको हुँदैन, कसैलाई पनि भगवान्ले छुट्याएको हुँदैन, अन्याय गरेको हुँदैन, किनकि प्रकृतिको कानुन भनेको कसैको लागि भेदभावपूर्ण हुँदैन। त्यसलाई हामीले चिन्न सक्नुपर्छ, जान्न सक्नुपर्छ र त्यसको लागि अगाडि बढ्नको लागि हामीले कोसिस गऱ्यो भने प्रकृतिको शक्ति, सारा पराप्रकृति नै हाम्रो त्यो कोसिसमा चाहिँ हामीलाई साथ दिनको लागि चाहिँ त्यो सबै शक्ति लाग्छ भन्ने कुरा पनि विश्वास भयो साधना गर्दै जाँदा। अनि सबैमा एकै खालको क्षमताहरू हुन्छ हामी सबैमा। हामीमा जस्तो हाम्रो क्वालिटी छुट्टा छुट्टै होला, विशेषता छुट्टा छुट्टै होला, तर हाम्रो मस्तिष्क, हाम्रो शरीरको भौतिक स्ट्रक्चर त सबै एउटै हो होइन। हाम्रो यथापिण्डे तथा ब्रह्माण्डे भनिन्छ। सारा ब्रह्माण्डमा भएको रहस्य एउटा मान्छेको पिण्ड, मांसपिण्डभित्र छ। त्यो चाहिँ फेरि कोही जातीय अथवा वर्गीय त्यो भन्ने भेदभाव हुँदैन। त्यहाँ त मान्छे भनेपछि सकियो, मान्छे सबैमा छ। त्यो कुरालाई चाहिँ महसुस भयो आफैलाई साधना गर्दै जाँदा।
मानव।
ती कुराहरू चाहिँ तथ्यगत नभइकन होइन, आफ्नो अनुभूतिमा महसुस भयो। साधनाले चाहिँ आफूलाई त्यति चाहिँ भनौँ न परिपक्वता महसुस गरायो। अनि कस्तो हुन्छ भने आफूमा अहमता, म स्त्री म पुरुष, विशेष गरी हाम्रो साधनाको मूल पनि त्यही हो। म स्त्री हुँ अथवा म पुरुष हुँ भन्ने अहमता छन्जेलसम्म अहमताले चाहिँ त्यो भगवानको भनौँ न एउटा अस्तित्वको त्यो नजिक जानलाई रोक्दो रहेछ। अनि हामीले गर्ने साधना चाहिँ कस्तो हो भने स्त्री हुनुको अहमता अथवा हीनता, पुरुष हुनुको अहमता अथवा हीनतालाई चाहिँ अन्त्य गरिदिन्छ। त्यहाँ चाहिँ एकात्मक भावमा चाहिँ गएर साधना गर्दाखेरि त्यसले चाहिँ कुनै पनि किसिमको अप्ठ्यारो, असजिलो त्यो खालको फिल गराउँदैन।
सुरुका दिनमा हजुरको 24 घन्टाको टाइम फ्रेममा हजुरको चाहिँ रुटिन कस्तो हुन्थ्यो, आज चाहिँ कस्तो छ?
मेरो सुरुमा अब हामीले फ्रीली नै साधनाहरू गर्थ्यौँ घरमा। अब अहिले त अफिस जोइन छु होइन, सर पनि सँगै हुनुहुन्थ्यो, श्रीमान पनि सँगै हुनुहुन्थ्यो। हाम्रो बिहान उठेर आफ्नो दैनिकी जपहरू गर्ने, ध्यानहरू गर्ने, विशेष गरी हामीले कुण्डलिनी साधनाहरू गर्थ्यौँ होइन, घरमै क्रियाहरू गुरुले सिकाउनु भएको थियो, गुरुदेवले। अनि त्यो गरेर त्यो पुरा भइसकेपछि अनि नास्ताहरू लियो, अनि फेरि आफ्नो कामहरू गर्यो, अनि फेरि भोजन लिने, अनि दिउँसोको टाइम पनि समय रह्यो भने थोरै साधनाहरू गर्ने, अब कामहरू छ भने काम गर्ने, अनि साँझमा सन्ध्यावन्दनहरू गरेर अनि चाहिँ हाम्रो साँझको भोजन लिएर हामीले त्यसरी आफ्नो दिनलाई पुरा गर्थ्यौँ। अहिले चाहिँ हतार हतारै हुन्छ, बिहान उठ्यो, आफ्नो साधना पनि हतार हतारमै सक्यो, खाना बनायो। अब अहिले त एक्लै छु, सर अनुष्ठानमा हुनुहुन्छ, खाना बनायो, खायो, अनि फेरि अफिस गयो, अफिसको 8-9 घन्टा 10 घन्टा समय बितायो, फर्क्यो, फेरि हतार हतारमा खाना बनाउने हतार हुन्छ। फेरि बेलुकाको क्लासहरू, साइकोसोसल काउन्सिलिङको क्लासहरू पनि लिइरहेको छु, आफूले अध्ययन गरिरहेको छु, त्यसलाई टाइम दियो, त्यसलाई हेऱ्यो, त्यसलाई रिपिट गर्यो, अनि अलिकति दौडधुप भए जस्तो फिल हुन्छ अहिले। अनि थोरै साधनामा चाहिँ अलिकति ब्याक गएँ कि भन्ने फिल हुन्छ। तर मैले काम गर्ने क्रममा चाहिँ जुन पेसेन्टहरूलाई गर्दाखेरि, उहाँहरूलाई सेवा गर्दाखेरि चाहिँ मैले एउटा योगको, कर्मयोगको रूपमा चाहिँ आफूलाई ढाल्ने कोसिस गरिरहेको हुन्छु। त्यसले चाहिँ मलाई साधनामा बस्दाखेरि जसरी मैले पलेटी कसेर अनुष्ठानमा भनौँ अनुष्ठित भएर साधना गर्दा जुन खालको एउटा आनन्द फिल हुन्थ्यो, त्यो फिल फेरि मलाई त्यसै सेवा गर्दा पनि हुन्छ, कर्ममा सेवा गर्दा नै हुन्छ।
कर्ममा
त्यसलाई मैले सहज रूपमा लिन सक्छु, बनाउन सकेको छु। त्यो साधनालाई चाहिँ मेरो साधनालाई डिस्टर्ब गरेको छैन। त्यो एउटा स्ट्रक्चरले बसेर नगरे पनि होसपूर्वक गरेको छु।
होसपूर्वक कर्म गर्ने।
आफूले बोलेको साधनाको अर्को एकदम सही साधना भनेर चाहिँ हामीले कसरी पनि बुझ्न सकिँदो रहेछ भने होस कतिको छौँ हामी कतिको चाहिँ सचेत अवस्थामा रहन्छौँ, त्यसले चाहिँ हामीले गरेको साधनाहरू कतिको सही छ गलत छ भन्ने कुरा चाहिँ त्यसले पनि मापन गर्ने रहेछ। त्यो चाहिँ फिल गर्छु मैले गरेको कुराको परिणाम कस्तो आउँछ भन्ने कुरा मैले महसुस गर्न सक्छु धेरै हदसम्म, लगभग 90%सम्म। 10% चाहिँ केही अवरोधहरू आउला र 90% चाहिँ मैले चाहिँ आफ्नो कर्मको परिणाम कस्तो आउँछ भनेर फिल गर्न सक्छु। त्यसमा चाहिँ त्यो अवेरनेस भयो भने गलत काम गर्नलाई कहिले पनि प्रेरितै हुँदैन।
कर्मयोग अब यसै पनि राधे राधे भन्नुहुन्छ होइन, कृष्ण भगवान राधा कृष्ण भनेपछि प्रेम।
हजुर हजुर
अहिले भर्खरै पनि भन्नुभयो कर्म गर्दाखेरि चाहिँ जुन किसिमको होइन आनन्द भनौँ, कर्म गर्दाखेरिको जुन सचेतना त्यो पनि प्रेम भाव होइन, प्रेम भाव।
हजुर, एकदम करुणा भयो।
प्रेम चाहिँ, प्रेमलाई कसरी व्याख्या गर्नुहुन्छ, प्रेमलाई कसरी जोड्नुहुन्छ?
प्रेम त स्वयं ईश्वर हो, ईश्वरको स्वरूप हो प्रेम। प्रेम बिना मान्छेको अस्तित्व हुँदैन। प्रेम भनेको अब हामीले जुन वासनाजन्य सम्बन्धका कुराहरू गर्छौँ त्यो फरक हो, त्यो अलग हो, त्यो त वासनै हो। तर प्रेम त्योभन्दा एकदम अलग छ। जसरी हिलोमा कमल फुलेको हुन्छ दाग नलागिकन, त्यस्तै गरी प्रेम पनि यो सांसारिक वासनाहरूभन्दा माथि बेदाग फुलेको हुन्छ र त्यसले समान रूपमा सबैलाई सुगन्ध दिएको हुन्छ। त्यहाँ प्रेम भन्ने बित्तिकै कसैलाई धेरै कसैलाई थोरै, कसैलाई यो कसैलाई त्यो भन्ने नै हुँदैन, त्यो समान हुन्छ। त्यही भएर प्रेम ईश्वर हो भन्छु मैले। र ईश्वरकै स्वरूप पनि मानिन्छ। शास्त्रीय गुरुजीले भन्नुहुन्थ्यो प्रेम भनेको ईश्वरको अंश हो, जहाँ प्रेम हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो कुरालाई महसुस गरेको छु मैले।
राधा र कृष्ण उहाँहरू चाहिँ के हो?
अब सामान्य रूपमा अब त्यसको व्याख्याहरू धेरै गहिराइमा पनि हुन्छ होइन एउटा, तर अब हामी यहाँ धेरै सम्प्रदाय धेरै ऊहरू भएको माझमा अब राधाकृष्ण नै यही हो भनेर भन्दा अलिकति सान्दर्भिक पनि नहोला, तर प्रकृति र पुरुष त्यसरी लिन सकियो। एउटा पुरुष भयो, एउटा पराप्रकृति, प्रकृति जड प्रकृतिभन्दा परको प्रकृति, त्यसरी लिँदा भयो।
यहाँलाई अलिकति पर लान चाहन्छु म। अहिले पनि भनौँ न योगी विकासानन्दको होइन आश्रम चलिरहेको छ, कर्म चलिरहेको छ।
हजुर
हजुर उहाँसँग भनौँ न 2-4 वर्ष 5 वर्ष रहँदा रहँदै होइन त्यहाँ चाहिँ साधनामा रहँदा रहँदै त्यहाँबाट फेरि सिफ्ट भएर अर्कै मार्गमा लाग्नुभयो, चित्त नबुझेर या चाहिँ भनौँ न हजुरको चाहिँ मुक्ति मार्ग नदेखेर किन?
हजुर, यस्तो भयो। अब मुक्तिको लागि एउटा भोक उहाँले जगाइदिनु भयो। मुक्ति भन्ने शब्द इमान्दारिताका साथ भन्नुपर्दा मलाई साधनाको स पनि थाहा थिएन। मेरो पहिलाको ब्याकग्राउन्डमा, मेरो पारिवारिक ब्याकग्राउन्ड पनि त्यस्तो होइन। अनि म एउटा
हजुरको विवाहपछि चाहिँ लाग्नुभयो साधनामा या विवाह अगाडि?
विवाह अगाडि नै लागेँ।
अगाडि।
हजुर, जब म त्यहाँ पुगेँ उहाँको कुराहरू धेरै बुझ्दैन थिएँ मैले, डाक्टर योगी विकासानन्दको कुराहरू सुरुमा, किनकि मेरो त्यो खालको ब्याकग्राउन्डै नभएको कारणले। जब उहाँको सत्सङ्गमा बस्दै गएँ होइन, उहाँले चाहिँ एकदम रमाइलो पाराले, त्यो हल्का पाराले जीवनलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू, त्यो टेक्निकहरू त्यो सिकाउनुहुन्थ्यो। त्यसमा चाहिँ भिज्दै गयो, गर्दै गयो। साधनाको बारेमा पनि जस्तै प्राणायामहरू होइन, प्राणायाम क्रियाहरू, यो भनेको त सार्वभौम हो, यसले चाहिँ दिने उपलब्धिहरू एउटै हो। हामीले संसारको लागि गरे पनि अध्यात्मको लागि गरे पनि दिने उपलब्धि, क्रियाहरूले दिने, प्राणायामहरूले दिने उपलब्धि एउटै हो। जब त्यो चेन्जहरू आफूमा बढ्न थाल्यो होइन, अनि संसारको सफलताप्रति चाहिँ त्यति आफ्नो मन गएन।
अनि त्यहाँ चाहिँ धेरै जस्तो लगभग 95 जस्तो साधकहरू आउनुहुन्छ, त्यो संसारको सफलताको लागि आउनुहुन्छ। अनि त्यही अनुसारको त्यहाँ
भौतिक सुख सुविधा नै प्राप्त गर्नु
सुख सुविधा भन्दा नि सफलता, भौतिक सफलताको लागि आउनुहुन्छ।
सफलता।
अनि उहाँको फेरि त्यतिखेरको मोटिभेसन पनि त्यही खालको हुन्छ, क्लासिङहरू पनि त्यही खालको हुन्छ। अनि त्यो चाहिँ अलिकति आफूलाई अभाव, असन्तुष्ट भन्दा नि अभाव फिल भयो। अभाव फिल भएपछि पनि खोज्न पनि गइएको थिएन गुरु, अभाव फिल भइरहेछ, तर एउटा पुकार चाहिँ हुन्थ्यो भगवान्प्रति, मेरो खोज यो होइन, मलाई चाहिँ तपाईँ नै चाहिएको छ होइन, भगवान् नै चाहिएको छ, मलाई जसरी हुन्छ बाटो खुलाइदिनु पर्यो भनेर एक किसिमको पुकार चाहिँ हुन्थ्यो। त्यसको परिणामस्वरूप साथीको माध्यमबाट गुरुजीलाई भेट भयो।
गुरु दीक्षा मन्त्र दीक्षा हो कि अरू दीक्षा हो कि कसरी प्राप्त अहिलेको?
सुरुमा चाहिँ एउटा सामान्य दीक्षा लिएका थियौँ हामीले विकासानन्द गुरुसँग चाहिँ, गुरु दीक्षा भनेर है। अब अहिले चाहिँ वैदिक दीक्षा हो, जसरी हामीले भनौँ न विवाह गर्दाखेरि हवन कुण्ड बनाएर अग्निको प्रदक्षिणा गरेर बसाएर 33 कोटी देवताहरूलाई आह्वान गरेर साक्षी राखेर विवाह गरिन्छ नि एउटा महिला र पुरुषको। त्यस्तै गरी वैदिक दीक्षा चाहिँ ठ्याक्कै त्यही हुन्छ, सबै भगवानहरूलाई आह्वान गरिन्छ, साक्षी राखिन्छ, म फलानु सम्प्रदायमा प्रवेश गर्दैछु, भगवान मेरो हो, म भगवानको हुँ, अब केही छैन भनेर अग्निलाई साक्षी राखेर भगवानको चाहिँ गोत्रमा आफ्नो गोत्र सारिन्छ। त्यो चाहिँ वैदिक दीक्षा भयो। त्यसपछि भगवान
यसलाई एक किसिमको सन्यास भन्न मिल्छ?
गृहस्थ सन्यास, त्यो सन्यास वैराग्य सन्यास पनि लिन मिल्यो। अब हामी चाहिँ अहिले गृहस्थ सन्यासी भनौँ न, किनभने पति पत्नी नै साथै बसेर लिएको थियो। गृहस्थ सन्यास साधना नै भनिन्छ, जुन चाहिँ भगवान्ले गीतामा भन्नु पनि भएको छ, त्यही अन्तर्गत गर्छ।
दीक्षामा हजुरले लिने कुरा चाहिँ नि मन्त्र या के?
दीक्षामा मन्त्र हो होइन, दीक्षा त त्यो एउटा सिद्ध मन्त्र नै हुन्छ, गुरु मन्त्र हुन्छ। अनि त्यो मन्त्रमा चाहिँ भगवान डेस्टिनेसनमा राखेर मन्त्र गरिन्छ। त्यो मन्त्रलाई सिद्ध गर्नुको लागि साधनाहरू गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले पछाडि गर्छौँ, सिक्छौँ।
कति कति दिनको कस्तो प्रोसेस रहेछ त्यो चाहिँ?
त्यस्तो यति दिनको भन्ने हुँदैन। अब मन्त्रकै उसमा जाँदाखेरि चाहिँ मिनिमम 1 करोड हामीले जप्न सक्यौँ भने त्यसको चाहिँ दिव्यतालाई महसुस गर्न सक्छौँ भनौँ न, त्यो आफ्नो सम्पत्ति भयो होइन, एकदम हामीले निर्विकार भएर गरेको साधना।
एक करोड पटक चाहिँ भनौँ न दीक्षा प्राप्त भएको मन्त्र जप्यो भने के सिद्धि हुने रहेछ?
त्यो मन्त्र सिद्धि हुन्छ। मन्त्र सिद्धि भएपछि त्यसलाई अब आफूले युज गर्न सकिन्छ, आफ्नो आफ्नो लागि युज गर्न सकिन्छ, कल्याणको लागि, आत्मकल्याणको लागि, भौतिक कल्याण मात्र नजाउँ, आत्मकल्याणको लागि युज गर्न सकियो।
आत्मकल्याण। त्यसपछि दोस्रो स्टेपमा?
दोस्रो स्टेपमा विभिन्न किसिमका धारणाहरू हुन्छन्, साधना भगवानका धारणाहरू, ती धारणाहरूलाई सिद्ध गरिन्छ। अष्टधारणाहरू हुन्छ, 10 धारणाहरू हुन्छ, ती धारणाहरू आफूमा सिद्ध गरेर जानुपर्ने हुन्छ। नभए हामी चाहिँ जस्तो सामान्य अवस्थामा छौँ त्यस्तै रहन्छौँ। त्यो धारणाहरूलाई सिद्ध गर्नुपर्ने हुन्छ। विशेष गरी धारणाहरू नै सिद्ध गर्नुपर्ने हुन्छ। धारणा सिद्ध नगरुन्जेलसम्म हामीले आफूलाई पूर्ण रूपमा परिवर्तन गर्न गाह्रै हुन्छ।
त्यसपछिको अवस्था?
समाधिमा जस धारणाहरू गर्दा गर्दै मन्त्रहरू जप्दा जप्दै समाधिमा सबै समाधिमा गइन्छ, त्यसपछि निर्बीज समाधिहरू जाइन्छ, त्यो बढ्दै जान्छ। त्यहाँभन्दा अब निर्बीज सबै समाधिसम्म त मेरो अनुभव भयो होइन, त्यहाँभन्दा माथिको अनुभव मेरो छैन, कोसिसमा छु।
कति हजुरले कति पटक लिनुभयो सविकल्प समाधि चाहिँ कति पटक लिनु?
यस्तो हुन्छ, अब सुरुमा एकचोटि घटेपछि त्यो कुनै पनि ओकेजनमा घट्छ अटोमेटिक। त्यो एउटा वातावरण बनेपछि त्यो आफै घट्छ।
कति समयको भन्छ नि त्यो कति कति समयको अवस्था?
त्यो पनि त्यस्तो हुँदैन। त्यो हामीले जुन समय जस्तै अब एकचोटि समाधि त हरेकलाई घटिरहेकै हुन्छ क्या, जस्तै कोही चाहिँ एकदम भावविह्वल भएर रोइरहेको छ भने पनि उसलाई समाधि घटेको हुन्छ होइन। एकदम भजन कीर्तनमा एकदमै डुबेको छ भने नि उसलाई समाधि घटिरहेको हुन्छ।
घटिरहेको।
त्यो कतिपय अवस्थामा हामीलाई त्यो समाधि हो भन्ने फिल नभएर जान्दैनौँ होइन। कतिपय अवस्थामा चाहिँ त्यसको अनुभूतिलाई हामीले लिन सक्दैनौँ। सबै समाधिमा हाम्रो पाँचवटा इन्द्रियका चाहिँ सूक्ष्म गुणहरू जागिरहेकै हुन्छ। त्यो बेलामा चाहिँ हामीले कतिपय अवस्थामा महसुस नगरेका हुन्छौँ, तर समाधि त घटिरहेकै हुन्छ। त्यसलाई फिल गरेर आफ्नो इन्द्रियहरूको वशभन्दा पर गएर फिल चाहिँ अब साधकले नै गर्न सक्छ। सामान्यतया सामान्य मान्छेमा घटिरहेकै हुन्छ, त्यो थाहा हुँदैन कतिपय अवस्थामा, तर साधकले चाहिँ त्यसलाई महसुस गर्न सक्छ। त्यो मेरो सन्दर्भमा पनि त्यही हो। त्यो एकचोटि घटेपछि त्यो फिल भयो नि त, त्यो खालको फिलिङ कुनै पनि एउटा अवसरमा आउन सक्छ। म जस्तै साँझ बिहान जप गर्दै पनि आउन सक्छ। भजन कीर्तनमा म अफिसमै अब मैले त्यहाँ योगाहरू गराउँछु, भजनहरू त्यहाँ भनौँ न उपचारहरू गराउँदा, मेडिटेसन गराउँदा त्यहीँ पनि घट्न सक्छ। आफूले मेडिटेसन गर्ने क्रममा पनि घट्न सक्छ। त्यो ठ्याक्कै फिक्स हुँदैन, यति समयको ग्याप भन्ने हुँदैन।
हजुर अफिसमा चाहिँ हजुर गुरुआमाको रूपमा हुनुहुन्छ?
होइन, एज अ स्टाफै हो म होइन, तर त्यो रेस्पेक्ट चाहिँ गर्नुहुन्छ। मैले त्यो एउटा अरू जस्तो कर्मचारी हो म, त्यस्तै हो। मैले त्यसरी आफूलाई प्रस्तुत गरेको छैन, त चाहना पनि हुन्न, म गुरुआमा हो भनेर भन्ने चाहना पनि हुन्न।
अब निर्विकल्प समाधि चाहिँ कति समयमा कसरी घट्छ होला? या हुन त निर्विकल्प म अब हुन्छु भनेर हुने कुरा होइन, होइन? त्यसको चाहिँ के छ प्रोसेस?
होइन, त्यो चाहिँ त्यही गर्दै जाने कुरा, जति धेरै हामी निर्विकार हुँदै जान्छौँ। पहिला निर्विकल्प समाधि भनेको हामीमा कुनै पनि किसिमको विकार नरहने अवस्था हो। त्यो हामीले अहिले चाहिँ स्टप गरे, अहिले चाहिँ नराम्रा कामहरूलाई स्टप गऱ्यौँ भने पनि पहिला गरेका नराम्रा कामहरूको परिणामहरू हामीमा उदय हुन थाल्छ। त्यो जाने क्रममा हामीलाई विभिन्न किसिमका समस्याहरू आउन सक्छ। त्यसमा हामीले कतिको तटस्थ हुन सक्छौँ, त्यसलाई कसरी चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौँ, त्यही अनुसारले चाहिँ हाम्रो क्लिजिङ प्रोसेस सुरु हुन्छ। कतिपय अवस्थामा दुःख बनेर आउला, कतिपय अवस्थामा रोग बनेर आउला, कतिपय अवस्थामा आत्मीयजनसँग झगडा गर्नुपर्ने अथवा आत्मीयजनले धोका दिएका होलान्।
होला,
ती विकारहरू जाने क्रममा चाहिँ आफू कतिको त्यहाँ थपिन्छ कि थपिन्न,
त्यो सबै कुराले झेल्न पऱ्यो, तयार हुनु पऱ्यो।
झेल्न तटस्थ भएर त्यसलाई स्वीकार गर्न सक्यो भने थपिएन, हामी क्लिजिङ हुँदै गयौँ, एउटा चरणमा पुगेपछि अटोमेटिक हुन्छ। होइन, अब त्यहाँ पनि राग द्वेषहरू उत्पन्न भयो, त्यहाँ मेट्ने क्रमभन्दा थप्ने क्रम बढी भयो भने त्यसले फेरि ब्याकमा लान सक्छ।
यो कुन स्टेजबाट चाहिँ नि हजुरको 2 वर्षको 3 वर्षको अनुष्ठान लिन मिल्ने चाहिँ साधक कुन अवस्थामा पुगेपछि रहेछ?
होइन, गुरु दीक्षा लिएपछि साधकको आफ्नो इच्छाले लिन पाउँछ, सक्छ। उसको त्यही साधनाकै क्रममा पनि सेल्फ क्लिजिङहरू भइरहेकै हुन्छ, साधनाले चाहिँ सफा गरिरहेकै हुन्छ। उसलाई चाहिँ जे होस् अरू क्रियाहरू गरेर आफूलाई क्लिजिङ गरेर जाँदाखेरि अनुष्ठानमा जाँदा अलिक सजिलो पर्छ। एकैचोटि अनुष्ठान लिन्छु भनेर गुरु दीक्षा लिएपछि त ऊ अधिकारी भइहाल्यो, उसले लिन पायो, गर्न सक्यो।
भनौँ न 2 वर्ष 3 वर्षको मौन पछि निस्किँदाको चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ हजुरलाई? किनकि हजुरको समकालीन हुनुहुन्छ होइन?
हजुर, होइन, केही समय अब म पनि बसेको हो होइन। पहिला म यता विकासानन्द गुरुसँग हुँदा पनि 6 महिना बसेको थिएँ। त्यहाँ चाहिँ अलिअलि त्यो बिचमा बिचमा ओकेजनहरूमा चाहिँ बोलिन्थ्यो, टोटल्ली मौन त थिएन। तर पनि लामो समयपछि ग्यापमा मौन बसेर बोल्दा चाहिँ त्यो छुट्टै खालको त्यो अनुभूति हुन्छ। कतिपय कुराहरू फेरि शब्दमा एक्सप्रेस गर्न सकिन्न, शब्दमा भन्न सकिन्न, त्यसले चाहिँ अनौठो फिल गराउँछ बोल्दाखेरि। अनि त्यो नबोलिकनै बस्न पाए पनि ठिक हुन्थ्यो नि भन्ने खालको हुन्छ। त्यति धेरै अरूसँग घुलमिल हुन, त्यो विशेष गरी बोल्ने कुराहरूमा कि त्यसमा चाहिँ त्यति ध्यान जाँदैन। त्यसले चाहिँ त्यो भित्र आफूभित्रको जुन त्यो ऊर्जा हुन्छ, हामीभित्रको जुन त्यो शक्ति हुन्छ, त्यसमा नै लगिहाल्छ, त्यहीँ डुबिन्छ। आफै मौन हुनु भनेको आफूतिर नै फर्किनु हो कि हामीले संसारलाई छोडेर आफैतिर फर्किनु मन लाग्छ, त्यसपछि संसार केही होइन भन्ने चाहिँ लाग्छ।
बाहिर निस्किँदा संसारै सबै कुरा यही हो, भित्र छिरेपछि संसारै त्यही हो।
त्यो साधनापछि चाहिँ एक स्टेजमा के लाग्छ भने बाहिर गर्ने कर्महरू पनि एउटा तटस्थ भएर गर्न चाहिँ सकिन्छ। संसार केही होइन, तर मैले व्यवहारमा चाहिँ मैले यो गर्नुपर्छ भन्ने त्यो आफ्नो एउटा जिम्मेवारीलाई महसुस गरेर एट्याच नभइकन डिट्याचमेन्टमा रहेर चाहिँ भूमिका निर्वाह मात्र गरेर कामहरू गर्न चाहिँ सकिन्छ।
भूमिका निर्वाह गर्ने, पात्रता निर्वाह गर्ने।
त्यसले चाहिँ त्यो उपलब्धि चाहिँ दिन्छ। साधना, मौन होइन, यी कुराहरूले चाहिँ त्यसलाई चाहिँ परिपक्व बनाइदिन्छ मान्छेमा।
हजुरको साधना अझै अझै मौलाउँदै जाओस् होइन, ईश्वर प्राप्तिको जुन हजुरको राजमार्गमा लागिरहनु भएको छ, मङ्गल रहोस् भन्ने कामना छ। अब भने हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई जसले टेलिभिजन हेरिरहनु भएको छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने संसारमा हामीले जति धेरै दौडिए पनि प्राप्त गर्ने त रोकिएरै हो होइन। हाम्रो दौड चाहिँ संसार प्राप्तिको लागि छ, तर स्वयंलाई प्राप्त गर्नु छ भने चाहिँ रोकिनु जरुरी हुन्छ।
अवश्य।
एकचोटि आफ्नो हृदयमा हात राखेर महसुस गर्न सकियोस् कि अध्यात्मले के पनि सिकाउँछ भने होइन, अध्यात्मको सफलता, मान्छेको सफलता, म त मान्छेकै सफलता भन्छु। मान्छेको सफलता त्यो बेलामा सही हो होइन कि संसारले देख्ने सफलता भनेको रुपियाँ पैसा होस् होइन, गाडी बङ्गला घर, यिनीहरू त्यो जुन भौतिक चिजहरूको सफलतालाई चाहिँ सफलता मानिएको छ। तर अध्यात्मले के भन्छ भने सफल हुनु छ भने हामीले हृदयमा हात राखेर आफूलाई महसुस गर्दाखेरि कसैलाई दुःख दिएको नहोस्, कसैलाई छल गरेको नहोस्, आफ्नो कारणले कोही रोएको नहोस्, त्यो नै सबभन्दा ठुलो सफलता हो।
अवश्य।
त्यो सन्तुष्टिले चाहिँ, त्यो सन्तुष्टि त्यसबाट आउने जुन सन्तुष्टि छ त्यो चाहिँ हामीले भौतिक रूपमा चाहिँ करोडौँ खर्च गरेर पनि पाउँदैनौँ, त्यो पाउने भएर त्यो पाउनै सकिन्न। अनि त्यो चाहिँ सबैमा होस्, त्यसको लागि चाहिँ थोरै प्रयास भनेको हामीले योगा प्राणायामहरूद्वारा गर्न सक्छौँ, किनभने प्राणायामले हाम्रो चाहिँ मस्तिष्कमा रक्त प्रवाहलाई चाहिँ शुद्धिकरण गर्छ, अक्सिजनको मात्रा पुऱ्याउँछ। हाम्रो सबैको केन्द्र भनेको त मस्तिष्क नै हो, यहीँबाट सबै आउने हो। जब हाम्रो मस्तिष्क चल्न थाल्छ त्यसपछि अध्यात्मका द्वारहरू पनि खुल्न थाल्छ। त्यही भएर अध्यात्मको जुन हाम्रो पाटो नै आज्ञा चक्रभन्दा माथिका भागहरूबाट सुरु हुन्छ होइन। त्यसलाई चाहिँ हामीले मनन गरेर सामान्य जीवन, सामान्य सुख शान्तिपूर्वक जीवन बिताउनको लागि पनि आफ्नो जीवनमा जसरी घाँस बाँस कपास हामीले अनिवार्य छ हाम्रो लागि, त्यसै गरी ध्यान आफ्नो उमेर बराबरको मिनट चाहिँ ध्यान गर्नु भनिन्छ कि, अथवा एक घडी 24 मिनट चाहिँ ध्यान गर्नु भनिन्छ। ध्यान, एक घडीको ध्यान, हल्का योगाहरू प्राणायामहरू गर्दै जाने हो भने त्यसले ल्याउने चेन्जले नै मान्छे त्यहाँभन्दा माथि बढ्दै जान्छ। प्रारम्भमा हामीले त्यति जोड्न सक्यौँ भने गर्दै जान्छ र त्यो एउटा दुःखमुक्तिको मार्ग पनि हो, एउटा भनौँ न मेरुदण्ड पनि हो। हामीले आफ्नो दुःखमुक्ति भनेर अब साधना गर्ने बित्तिकै दुःख आउँदैन होइन, तर दुःखको वेगलाई चाहिँ तटस्थ भएर हेर्न सक्ने त्यो क्षमता चाहिँ सबैमा वृद्धि हुन्छ। हामी सबैमा चाहिँ त्यो क्षमता छ। हामीले आफ्नो क्षमतालाई चाहिँ सदुपयोग गरौँ, आफ्नो लागि पनि टाइम दिउँ, थोरै बेर रोकेर आफ्नो लागि सोचौँ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, हजुरको अमूल्य समयको लागि हामी आभारी छौँ।
हस्, धन्यवाद। मलाई चाहिँ यहाँसम्म आएर आफ्नो दुई चार शब्दहरू बोल्ने अवसर दिनुभएकोमा हजुरप्रति चाहिँ आभार छु।
हस्, thank you so much.
साथै यो Television सम्पूर्ण समूहप्रति चाहिँ आभार छु।
हस्, thank you so much. अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।